के गर्छु भने मैले गरेको चाहिँ ब्याउनुभन्दा अगाडि म कम्तीमा पनि 1 लिटरदेखि 2 लिटरसम्म क्याल्सियमहरू यिनीहरूलाई भिटामिन दिन्छु।
हजुर
जस्तै ब्याउनुभन्दा 1.5 महिना अगाडि दिन्छु र ब्याइसके पछाडि र ब्याउने बेलामा चाहिँ म सक्खरहरू होइन, यसले ठ्याक्कै यसले उमेरमा चाहिँ बाछाहरूलाई दिएर होइन सर, यसले 26 लिटरसम्म चाहिँ दियो सर।
हजुर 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 हजुर
गाईको सङ्ख्या मसँग सर हाल चाहिँ मसँग 8-9 वटा छ।
हजुर। नमस्ते, म माझा गरे। दर्शकवृन्द, आज म इलामको माइजोगमाई गाउँपालिकामा छु र तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यहाँ एउटा गाई फार्म छ। यो ठाउँमा गाई पालन गरिएको छ भन्ने सुने पश्चात चाहिँ म यो ठाउँमा आएको हुँ र यो ठाउँमा गाई पालन गर्दाखेरि कस्तो कस्तो चुनौती छ, के के समस्या छ होइन, यो कसरी व्यवसाय सञ्चालन गर्नुभएको छ, बजार छ कि छैन भन्ने कुराहरू सम्पूर्ण जानकारीहरू सहितको एउटा भिडियो म आज निर्माण गर्ने भनेर चाहिँ यो ठाउँमा आएको हुँ। आउनुहोस्, यो गाई पालन कसले गर्नुभएको छ भन्ने कुरा चाहिँ, कसरी गर्नुभएको छ भन्ने कुरा यो गाई पाल्नुहुने कृषकसँगै केही कुराकानी बुझौँ है त। नमस्ते, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम उमेश कुलुङ राई, यो चाहिँ माइजोकमै 5 वर्ष, साबिक चाहिँ स्वयं 2 सिरिसे भन्छ यसलाई चाहिँ।
हजुर
यस विशेष चाहिँ यो विशेषता चाहिँ यो सिरिसे नामकरण यो टोलको यो ठाउँको यो एरियाको साबिक 2 नम्बरको सिरिसे भन्ने छ।
हजुर
यसको छुट्टै इतिहास छ सर पछाडि होइन, सिरिसे रहनको चाहिँ पछाडि।
हजुर, यसको हजुर त्यो पछाडि जोडौँला होइन।
हजुर सर,
पहिले तपाईँ चाहिँ अहिले नितान्त कृषक,
कृषक हजुर, म विशेष चाहिँ पशुपालकमै नै छु।
पशुपालक। हजुर हजुर, हुन्छ। तपाईँको गोठ, अब हामी गोठकै छेउमा छौँ होइन, जाउँ न गोठमै जाउँ होइन।
हजुर सर, हुन्छ सर, हुन्छ।
अहिले तपाईँसँग चाहिँ गाईको सङ्ख्या चाहिँ कति छ उमेशजी?
गाईको सङ्ख्या मसँग सर हाल चाहिँ मसँग 8-9 वटा छ।
हजुर,
अब विगतमा चाहिँ मैले अब म चाहिँ एकजना कर्मचारी राखेको थिएँ मैले।
ए हजुर,
अब भाइहरूलाई भनेर यो चाहिँ कस्तो पेसा हुँदो रहेछ भने सर, यो चाहिँ पुरै घाँस काट्नुपर्ने, यो माटोसँग खेल्नुपर्ने भएको कारणले गर्दाखेरि काम गर्ने भाइहरू अलिक नमान्दो रहेछ क्या सर।
हजुर,
बरु उहाँहरू हजुर भाइहरू युथहरू चाहिँ जवानहरू, अब यसमा त बलै चाहियो, जवानै चाहियो, इनर्जी नै चाहियो।
यसमा चाहिँ हजुर
त्यो भएकोले गर्दा घाँस काट्नुपर्ने बोक्नुपर्ने भएको कारणले गर्दाखेरि भाइहरू चाहिँ त्यो नमान्दो रहेछ क्या सर।
हजुर,
बरु उहाँहरू ड्राइभिङ पेसामा, ड्राइभिङतिर अब होइन यसो अलिक सजिलो पेसातिर उहाँहरू जान रुचाउँदो रहेछ।
ए अलि मान्नु भएन। हजुर हजुर,
अब त्यो भएको कर्मचारी मेरो भाइ राखेको थिएँ मैले, भाइले छोडे पछाडि चाहिँ मैले घटाएँ सर गाई अहिले।
ए अहिले जस्तो यो तपाईँसँग गाईहरू छ नि, यसले हान्छ कि हान्दैन होला मलाई?
हजुर सर, हान्दैन सर, हान्दैन।
हान्दैन नि।
हजुर सर,
यो कुन कुन जातको गाईहरू छ? यो कुन जातको हो? यो निकै ठुलो गाई देखियो।
हजुर सर, यो जर्सी नै हो सर, विशेष जर्सीकै हो।
हजुर,
यो होलेस्टेनबाटै क्रस भएर यसको एआई चाहिँ जर्सी लगाएकोले गर्दाखेरि जर्सी नै हो सर।
ए यो कति उमेरको भयो?
यो उमेर लगभग 9 वर्ष 10 वर्ष त पुग्यो होला सर।
9-10 वर्ष भइसक्यो है, बुढो हुँदै गयो।
हजुर सर, यो हुँदै गयो, यो चाहिँ निकै बुढो हुँदै गयो। जेठ सबैभन्दा जेठो यही हो यो गोठको जेठो।
ए यो गोठको सबैभन्दा जेठो।
हजुर सर, यसको माउहरू थियो, यसको माउहरू यसको दिदीहरू थियो, मैले त्यो चाहिँ बेची चलाइसकेँ।
यसलाई यो यहीँ जन्मेको हो यो पनि?
यो घरमै जन्मेको सर, यो घरमै जन्मेको, प्रायः यो सबै घरमै जन्मेको।
ए घरमै जन्मेको। ए ए
मैले यो आफ्नै प्रोडक्ट्स भनौँ न, घरकै सबै उत्पादन हो यो, मैले बाहिरबाट चाहिँ ल्याएको छुइनँ, किनेको छुइनँ, छैन।
हजुर, बाहिरबाट ल्याउनु भएको छैन।
हजुर सर, यहाँबाट उत्पादन भएको धेरै दिएँ गाउँमा, बाछा बाछी माउहरू पनि दिएको छु साथीहरूलाई।
हजुर हजुर, ए यसले चाहिँ जस्तो तपाईँको यसको एउटा उमेरमा भनौँ न, अहिले त अलि बुढो हुँदै गएछ होइन, यसले ठ्याक्कै आफ्नो उमेरमा चाहिँ कतिसम्म दुध दियो?
अनि हजुर हजुर सर, यसले ठ्याक्कै यसले उमेरमा चाहिँ बाछाहरूलाई दिएर होइन सर, यसले 26 लिटरसम्म चाहिँ दियो सर, 26सम्म दियो सर।
हजुर, ए 26 लिटरसम्म दियो दुध।
अहिले पनि छ सर यसको, यो बिहाको लगभग 1 महिना हुन लाग्यो, 22 दिन जति हो।
हजुर,
अहिले पनि लगभग 22-23 लिटर दुध त दिन्छ सर, यसले दिन्छ सर।
अहिले पनि दिन्छ है। यसको बाछा कुन यो हो?
यो सर, यो भर्खरै भएकोले गर्दाखेरि यहाँनिर व्यवस्था, यो बाछा हो सर।
ए यो, ए बाछा कि बाछी हो यो? बाछा, सन्तान बढाएन छ।
हजुर सर, सन्तान बढाएर सर। हजुर,
यो चाहिँ अरू गाईहरूको बाछाहरू।
अरू गाईको बच्चा
हजुर, यो पल्लो गाईहरू पनि एकै नस्लको हो
एउटै नसलको, यसको बोजूहरू चाहिँ प्रायः एउटै हो सर, बोजू चाहिँ।
बोजूहरू चाहिँ? आमामा, अनि यसको त थाँचो पनि त डरलाग्दो रहेछ नि त अझै पनि।
हजुर राम्रो थियो सर, यस यो उमेरमा त राम्रो दिएको यसले, अहिले पनि दिन्छ सर।
हजुर
योले सन्तोषजनक छ। यो लगभग 7 बेतै भयो, बेतको आधारले चाहिँ यो 23-24 लिटर अहिले पनि दिइरहेको छ यसले।
हजुर, 7 बेते। हजुर, अहिले पनि दिन्छ है।
हजुर सर, यो लम्पीले गर्दाखेरि पोहोर अलिक बिरामी भयो, लम्पीले चाहिँ भेटेको थियो सर।
ए यसलाई लम्फीले भेटेको थियो?
यो प्रायः प्रायः सबैले भेट्यो, तर त्यस्तो साह्रो चाहिँ बनाएन।
हजुर हजुर,
अब सुरुमा मैले चाहिँ उपचार गरिहालेँ। सामान्य म पनि पशुको बारेमा हामीले ट्रेनिङ लिएको थियौँ सर, यो गाफा शाखा भन्दो रहेछ पशु स्वास्थ्य कार्यकर्ता, त्यसमा मैले पनि ट्रेनिङ लिएको थिएँ र त्यो भएको कारणले गर्दाखेरि सुरु सुरुमै यसको रोगहरू पहिचान गरिसकेपछि चाहिँ उपचार गर्न ढिलो गरिनँ।
ए हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई साह्रै ग्रस्त चाहिँ बनाएन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि बाँच्नु चाहिँ बाँच्यो, तर अलिक चाहिँ रोगायो भनौँ न, अलिअलि केही मात्रामा खच्कियो।
केही मात्रामा खच्कियो।
प्रायः सबैलाई नै भेटाएको थियो सर।
ए हजुर, जस्तो यसले चाहिँ एकदम मनज्ञ दुध कतिसम्म दियो पो भन्नुभयो?
मनगे दुध यसले 26-27 लिटरसम्म, 26-27 हजुर।
26-27 लिटरसम्म यसले दियो।
यसले सबै यसलाई मैले चाहिँ अहिलेसम्म कस्तो गरिरहेको छु, दुहेर चाहिँ बाछालाई दिने होइन, एक थुन एक थुन छोडिदिन्छु म तिनै बाछालाई।
हजुर, ए बाछालाई। हजुर हजुर,
सबै दुनु भने लगभग 30 लिटर क्रस गरेँ सर।
ए सबै दुने हो भने चाहिँ।
दुनु हो भने 30 लिटर 35 लिटर त्यस्तै दियो होला। म चाहिँ अब बाछालाई तीबाट खुवाउने, उसकै थुनबाट खुवाउने गर्छु र ती थुनमै छोडिदिन्छु।
ए हजुर,
लगभग 3 महिनादेखि 4 महिनामा बाछा बाछीलाई दुध दिन्छु 4 महिनासम्म।
ए 3 देखि 4 महिनामा।
त्यो भएकोले गर्दाखेरि मैले दुहेको आफ्नै लागि बाहिर निकालेको भनौँ न, शरीरबाट निकालेको दुध चाहिँ 26 लिटर, कोही बेला 26, 25, 26, 27 त्यस्तै हाराहारीमा निकालेँ सर।
हजुर हजुर, यसको त दार पनि ठुलो रहेछ नि त।
ठुलो छ सर यो।
यसले दाना जस्तो दाना पानी कति खान्छ लगभग दिनमा? अनुमान गर्नुभएको छ कति केजी दाना जति यसलाई दिनुपर्छ?
यसलाई मैले दाना कस्तो हुन्छ भने लैनामा जस्तै बिहाको हप्ता दिन पछाडिबाट चाहिँ मैले लगभग 8 किलोको दरले बिहान हजुर 4 किलो बेलुका 4 किलोको दरले 8 किलो दिँदाखेरि 26-27 लिटर दुध चाहिँ मैले निकालेँ, उत्पादन भयो।
8 केजी। हजुर, मजाले उत्पादन भइरहेछ। हजुर,
अब अनि अब अलिक थकाउट हुँदै जाँदा अनि अब ब्याउने बेलामा चाहिँ घटाउँछु, त्यही रेसियोमा घटाएर म दिन्छु सर।
ए हजुर, ए डुँड पनि मजाको बनाउनु भएको रहेछ नि त होइन यिनीहरूलाई?
दुध ठिकै थियो सर। यो अब बनाएको लगभग 15 वर्ष भइसक्यो।
हजुर, चाट्दा चाट्दा खिचिसक्यो होइन।
यो चाटेर उ गर्दाखेरि अलिक त्यो चाट्दा चाट्दा खिचिसक्यो सर।
यो जस्तो नि एउटा कुरा कस्तो भने अब लोकल गाई पाल्दा र यो पाल्दाखेरि लोकललाई भन्दा यसलाई खाना चाहिँ धेरै दिनु पर्यो होइन?
हजुर सर, हजुर त्यो त एक्ज्याक्टली सर। अब जस्तै दुध यसले पनि नदिएको होइन, यसले पनि 22 लिटरसम्म दियो। यो पहिलो बेते कोरोली हो, अब फेरि ब्याउनेवाला छ यो।
22सम्म दियो है यसले। ए हजुर,
यसले पनि 22 लिटरसम्म दियो। यसलाई पनि लम्पीले चाहिँ भेटेकै हो।
ए यसलाई पनि भेट्यो,
यो लगभग यसको हाराहारीमा यो पनि पुग्छ।
पुग्छ नि।
हाइटहरू अलिकति छोटो भए पनि, अलिक जिउ सानो भए पनि यो चाहिँ हाइटहरू चाहिँ छ।
हजुर,
यसले पनि 22 लिटर 23 लिटर चाहिँ दिएको हो सर, दिएको हो।
यसले पनि दियो है।
तर अब जस्तो लोकलले त थोरै दिने हो दुध होइन, थोरै दिँदाखेरि उनीहरूलाई दाना पानी पनि थोरैले पुगिहाल्छ।
हजुर हजुर,
अनि अब दुध धेरै दिएपछि हामीले डाइट पोषण तत्त्व त दिनै पऱ्यो, नभए गाई बसिहाल्ने हो, बसिहाल्छ।
दिनु पर्यो। हजुर
त्यसैले गर्दा दाना पानीमा त हामीले लोकल र उमा डिफरेन्स चाहिँ हुन्छ।
हजुर, जस्तो अब यो यिनीहरू अरूले पनि राम्रै दुध दिएको होला,
हजुर सर, त्यो सब प्रायः जस्तो 18 लिटर त ओभर त सबैले नै दिन्छ। त्यो पनि पहिलो बेते कोरेली नै हो।
सबैले दिन्छ है। ए यो पनि?
हजुर, त्यहाँदेखि पल्लो चाहिँ त्यो तेस्रो बेते भयो सर, तेस्रो बेते सानो हो तर दुध त छ सर, त्यसको पनि राम्रो दुध चाहिँ छ सर।
हजुर, त्यो पल्लो त्यो चाहिँ तेस्रो, त्यो चाहिँ अलिक सानो रहेछ नि। ए दुध चाहिँ सानो भए पनि दुध चाहिँ छ। हजुर, तपाईँले यो मुनि म्याट बिछ्याउनु भएछ नि?
हजुर सर, यो म्याट मिसाएको थिएँ।
हजुर,
यो बिछाएको पनि सर भयो लगभग 10 वर्ष ओभर भइसक्यो।
ए 10 वर्ष। यो म्याट चाहिँ कहाँको म्याट हो यो? कुन देशको?
यो हामीले विराटनगरबाट ल्याउनु चाहिँ यो भारतबाट आएको होला सर।
भारतबाटै आएको है,
हजुर, यो पहिला सुरुमा हामीले महँगो पनि ल्याएको, पर पिस हामीले 6 बाई 4को यहाँ ल्याइ पुऱ्याउँदाखेरि 10,000 रुपियाँ परेको थियो 6 बाई 4कोलाई विराटनगर पुगेर ल्याएको सर।
6x4को। हजुर, गाईहरू लामो लामो छ होइन?
त्यो लामो लामो छ। अनि त्यतिखेर
अझै यो म्याट चाहिँ अझै 1 फुट जति लामो पछाडि भए चाहिँ राम्रो हुन्थ्यो होला नि।
यो ठुलो गाईहरूलाई चाहिँ त्यो हुने रहेछ।
हजुर
त्यसको त्यो पछिल्लोचोटि मैले बनाएको त्यो गोठ चाहिँ त्यसमा चाहिँ 6.5 फिटको आएको छ सर।
हजुर,
अलिकति लामो छ हजुर, अलिकति लामो छ।
ए 6.5 फिटको। ए ए हजुर
यो चाहिँ पहिला ल्याउँदाखेरि अब विराटनगरै गएर यता बिर्तामोड त्यो नजिक बजारमा थिएन, पाउँदैन थियो, इलाम नै बिर्तामोडमा पनि थिएन त्यतिखेर।
हजुर हजुर,
अनि विराटनगरै गएर खोज्दाखेरि यही भेट्यौँ अनि यही ल्यायौँ। चाहिँ त्यतिखेर त्यही भएको कारणले गर्दा टाढो धनी र त्यतिखेर रेटै पनि महँगो रहेछ। अहिले त अलिक सस्तो पाउँदो रहेछ।
अहिले चाहिँ?
हजुर, रेट पर पिस सस्तो पाउँदो रहेछ।
हजुर
त्यतिखेर चाहिँ महँगै थियो, महँगै ल्यायौँ। तर 10 वर्ष भइसक्यो, यो पुरानो भइसक्यो सर, यसलाई पनि फेर्ने बेला हुँदैछ।
हजुर, हुँदैछ।
यो के हुँदो रहेछ नि, यसको यो चिप्लिने सम्भावना हुँदो रहेछ क्या, यसको यो घाट खिँदै गएपछि चिप्लिने सम्भावना।
ए माथि त्यो खिँदै खिँदै गएर। हजुर
गाईहरू ठुलो गाईहरू चाहिँ, सानो गाईहरू त भइहाल्छ, तर ठुलो गाईहरूलाई चाहिँ यो दुधको फाँचोले गर्दा पनि उनीहरूलाई उठ्नु असहज हुँदो रहेछ।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि चिप्लिने सम्भावना बढी हुँदो रहेछ क्या सर।
हजुर, जस्तो तपाईँले यो गाई पालन गर्नु हुँदाखेरि होइन, तपाईँको आफ्नो अनुभवमा चाहिँ जस्तो तपाईँले एकदमै जोखिम वहन गर्नु परेको समय चाहिँ यसलाई अथवा त्यो जोखिम वहन गर्नुपर्ने कारण चाहिँ के के आइलाग्यो तपाईँलाई?
हजुर सर, विशेष यस्तो छ सर, अब मैले गरेको लगभग यो पशुपालन गरेको लगभग 20 वर्ष जति भयो, 20 देखि 25 वर्ष भयो।
हजुर।
सुरुमा त हामीलाई एआईको समस्या थियो होइन, नसल सुधारमा नै समस्या थियो।
सुरुमा। हजुर।
हाम्रो स्थानीय सहकारीहरू थियो, सहकारीबाट त्यस सहकारीको नेतृत्व मैले नै गरेको थिएँ, अध्यक्ष मै नै थिएँ।
हजुर हजुर
त्यो गरेर त्यो सहकारीबाट हामीले नसल सुधारको लागि चाहिँ साँडहरू गोरुहरू चाहिँ हामीले नजिकैको अलिक पशुपालनमा अग्र गतिमा अहिले पनि छ र त्यो विगतमा पनि थियो हाम्रो सूर्योदय नगरपालिका, त्यो ठाउँको विभिन्न भेगबाट हामीले नसल सुधारको लागि साँड गोरुहरू चाहिँ हामीले सहकारी मार्फत लिएर समूहमा लिएर हामीले चलायौँ भनौँ न, नसलको लागि नसल सुधार गऱ्यौँ।
हजुर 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 हजुर
अनि एउटा समस्या चाहिँ त्यो भइगयो। अब अर्को समस्या भनेको दुधको बजारीकरण त थिँदै थियो त्यतिखेर होइन।
हजुर
अनि त्यहाँदेखि अर्को भनेको चाहिँ अब यो घाँसको व्यवस्थापन थिएन क्या सुरुमा चाहिँ, अब पौष्टिक घाँसहरू होइन चाहिँ थिएन, स्थानीय घाँसहरूलाई नै प्राथमिकता दिएर त्यतिखेर हामीले गर्थ्यौँ।
घाँसको। हजुर। हजुर।
सुरुमा मैले 5 माउदेखि थालेको, मैले अब बाबुबाजेले गर्दै आउँदाखेरि 1 माउ 2 माउ पाल्नुहुन्थ्यो, त्यसपछि मैले व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ 5 माउदेखि थालेँ।
सुरुमा। हजुर।
त्यो पनि लोकल गाईहरू नै थियो, लोकलबाटै थालेर गरेको।
ए हजुर।
अनि त्यतिखेर पनि हामीले घाँस चाहिँ अब उन्नत जातको घाँसहरू थिएन, पछिबाट चाहिँ हामीले उन्नत जातका घाँसहरू पनि विस्तार गऱ्यौँ। अब लगभग मैले 100 रोपनी अब अबमा नै घाँसहरू विस्तार चाहिँ गरेको छु सर। यो गाई यति गाईलाई त मनअघि पुगेर म बिक्री पनि गर्छु घाँस चाहिँ, थोर बहुत काट्ने मान्छे चाहियो।
ए अहिले काट्ने मान्छे चाहियो।
घर चाहिँ जस्तै अब यो घाँस चाहिँ घरदेखि वरिपरि आँगनसम्म भनौँ न सर, आँगनै घाँसै मात्रै छ।
हजुर हजुर। करिब 100 रोपनीमा अहिले घाँस छ। हजुर
100 रोपनी पहिला चाहिँ अलैँची हो, फेरि अब अलैँची मासे पछाडि अहिले चाहिँ घाँस, त्यो अलैँची बारीमा सबै घाँस।
हजुर। सबै घाँस लगाउनु। तपाईँको आफ्नै निजी जग्गा हो त्यो चाहिँ?
कस्तो छ भने आधी चाहिँ मेरो निजी हो, आधी मेरो दाई चाहिँ पेसागत हिसाबले इलाम बजारतिर हुनुहुन्छ, अनि उहाँको चाहिँ मैले लिजमा लिएको छु भनौँ न, दाई नहुँदा घर परिवारकै जग्गा हो।
हजुर। ए जस घर परिवारकै जग्गा हो। हजुर। यसमा जस्तो यो गाईहरूमा नि यो अब यो खुरहरूमा पनि कतिपय चाहिँ समस्या हुन्छ भन्ने कुरा सुनेको छ होइन ठुलो गाईहरूलाई, यो चाहिँ तपाईँकोमा चाहिँ त्यस्तो भयो कि भएन?
हजुर सर, हजुर सर, हजुर सर। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने सर, यो म्याटमा हुँदाखेरि चाहिँ थोरै अलिकति खुरहरू लामो आउने चाहिँ हुँदो रहेछ, तर त्यस्तो धेरै नै ठुलो समस्या चाहिँ खुराहरूको कारणले चाहिँ भएन सर, भएन सर, छैन।
हजुर। त्यस्तो चाहिँ भएन।
अब थोरै कोहीबाट बढ्यो भने यसलाई अलिअलि काटिदिने सम्म चाहिँ मैले गरेँ, नभए चाहिँ खुरकै त्यसो समस्या आएन।
हजुर
अब व्यावसायिक रूपले ठुलै तरिकाले 100-150वटा पाल्ने हो भने यो सिङलाई पनि हामी नमिर्न योलाई मुडुले बनाउनु पनि सकिँदो रहेछ, सकिन्छ।
हजुर हजुर। यो सिङलाई
अब त्यो चाहिँ हजुर अब व्यावसायिक रूपले छोडेर अब पशु अहिले त पशु अधिकार भन्छ होइन, यो छोडेरै पाल बाँधेर नपाल भन्नु त भन्छ, तर अब हाम्रो स्थानीय क्षेत्रमा त्यो अहिले सम्भव छैन, पाल्नै पर्यो।
छोडेर सम्भवै छैन कि चाहिँ पाल्नै भएन। हजुर
अनि अब यसलाई यो सिङहरू नहुँदा पनि अब हेर्नको लागि चाहिँ सिङ राम्रो देखिन्छ, तर नहुँदा चाहिँ यो नजिकहरू बाँध्दा ओर्दा यो फुस्किँदा सामान्य फुस्किँदा गर्दाखेरि एक आपसमा चोट नलाग्ने लाग्दैन रहेछ क्या सिङ नहुँदाखेरि चाहिँ, त्यो
हजुर हजुर हजुर। लोकल गाई जति अलिक छुच्चो पनि त हुँदैन नि होइन?
त्यस्तो हुँदैन सर, लोकल जति त हुँदैन।
अब यसरी तपाईँ अब यो यस्तो विकट ठाउँ होइन, भौगोलिक अवस्था त विकट रहेछ नि त तपाईँहरूकोमा।
हजुर सर, विकटै हो सर, विकटै हो सर।
यो ठाउँमा पनि अब यसरी गाई पालन गर्नुभएको छ, तपाईँले व्यवसाय सुरु गर्नुभएको छ है, गरिरहनु भएको छ भनौँ न सुरुभन्दा पनि।
हजुर हजुर सर, हजुर हजुर हजुर
यिनीहरूलाई जस्तो अब हुन्छ नि अन्यत्र सुन्दा चाहिँ ब्याइसके पछाडि भिटामिनहरू दिनुपर्छ अनि अरू के के पौष्टिक खानेकुरा दिनुपर्छ भन्ने कुराहरू छ नि, त्यो चाहिँ के छ?
हजुर सर,
यसरी यो ठुलो गाईहरू पाल्दा चाहिँ त्यो कतिको गर्नुपर्छ त्यस्तो चाहिँ?
त्यो त अवश्य सर। यो कस्तो भने जस्तै ह्युमेन र एनिमलमा एउटै त हो नि सर होइन।
हजुर
अब
हजुर
ब्याउने बेला अब गर्भवती जब भयो तबदेखि नै उनीहरूलाई पौष्टिक आहारको त उनीहरूलाई जरुरत पर्छ होइन सर।
हजुर हजुर
त्यसैले गर्दाखेरि ब्याउनुभन्दा अगाडि म चाहिँ के गर्छु भने मैले गरेको चाहिँ ब्याउनुभन्दा अगाडि म कम्तीमा पनि 1 लिटरदेखि 2 लिटरसम्म क्याल्सियमहरू यिनीहरूलाई भिटामिन दिन्छु, जस्तै ब्याउनुभन्दा 1.5 महिना अगाडि दिन्छु।
हजुर हजुर हजुर
र ब्याइसके पछाडि र ब्याउने बेलामा चाहिँ म सक्खरहरू होइन, जसले चाहिँ खाना रुचाउने र इनर्जी उनीहरूलाई शक्ति खाना पचाउनको लागि र शरीरलाई मजबुत राख्नको लागि डाइजेसनमा राम्रो होस् भन्नको लागि गुडहरू सक्खरहरू पनि म एउटा बराबर कम्तीमा 3 किलो 4 किलोसम्म चाहिँ विशेष सकिन्छ र सकिन्छ भने हामीले लैन जति भएर हुन्छ जति महिना हामी जस्तै एक बेतमा हामी लगभग 9 महिना 10 महिना दुहुन्छौँ गाई, त्यति दिनसम्म थोरै बहुत दिनको 100 ग्रामको आधारले मिलाएर दिन सकिन्छ सक्खरहरू चाहिँ होइन।
हजुर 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 ए हजुर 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 हजुर।
त्यसले चाहिँ खाना पचाउने, शरीरलाई मजबुत राख्ने, डाइजेसनमा हिसाबले दिनुपर्ने हुन्छ होइन।
ए दिनको 100 ग्रामको हिसाबले। हजुर
सकिँदैन भने पनि बिहाको अवस्थामा, सुत्केरी अवस्थामा हामीले 2-3 किलो चाहिँ 1-1.5 महिना चाहिँ हामीले दियौँ भने दुध उत्पादन र अर्कोचोटि यो बाजुपन नरहने होइन, छिटो साँड गोरु माग्ने, खेदिने त्यो चाहिँ हुन्छ सर, त्यसरी हुन्छ।
हजुर हजुर हजुर। त्यसरी हुन्छ है। यसलाई अनि ब्याएपछि पनि जस्तो विशेष आहारको व्यवस्था चाहिँ गर्नुपर्छ पर्दैन त्यो बेला चाहिँ?
विशेष आहारको व्यवस्था भन्नाले सुरुमा चाहिँ सर यस्तो हुन्छ, यो बिहा हामीले ब्याउनुभन्दा अलावा दानाहरू हामीले केही कम गरेको हुन्छौँ होइन।
हजुर
जस्तै त्यसले त दाना धेरै दिँदाखेरि त उत्पादन त बढी हुँदैन नि त, हामीलाई घाटा हुन्छ, थोरै घटाउनु पर्ने हुन्छ।
हजुर
र त्यही रेसियोमा लगभग 4 दिनदेखि 5 दिनसम्म चाहिँ जस्तै हामी 8 किलो दिन्छौँ भने लगभग 4 किलो चाहिँ त्यही रेसियोमा एक हप्ता दिनुपर्ने हुन्छ।
हजुर हजुर
त्यहाँदेखि एक हप्तादेखि उता चाहिँ फेरि बढाएर कति दिन सकिन्छ त्यसको दुधको उत्पादनको आधारले। जस्तै अघि मैले भने 26-27 लिटर दुध दिनेलाई म 8 किलो दिन्छु, अझै त्यो आधारले त अलिक थोरै पनि हो र, तर अब दुधको आधारले चाहिँ तर त्यो रेसियोमा हामीले त्यसरी मिलाएर दिन सकिन्छ दुधको आधारमा।
हजुर।
जस्तै 25 लिटर दुध दिनेलाई अलिक थोरै, अलिक धेरै दिनेलाई अलिक धेरै, र शारीरिक बनावट, शारीरिक वेटको आधारले पनि हामी दाना चाहिँ दिनुपर्ने हुन्छ अनि पौष्टिक आहारहरू चाहिँ होइन।
ए हजुर हजुर
अनि विशेष चाहिँ मैले दाना थोरै दिनको कारण चाहिँ यो एरिया चाहिँ यो 12 महिना हरियो घाँस चाहिँ हाम्रोमा टुट्दैन सर।
हजुर।
हरियो घाँस चाहिँ हाम्रो 12 महिना हरियो घाँस चाहिँ हुन्छ। त्यो हरियो घाँस भएको कारणले गर्दा पनि हामी चाहिँ दानालाई अलिक कम गरेर
कम गर्नुभएको।
हरियो घाँसलाई हामी बढी प्राथमिकता दिन्छौँ सर।
हजुर। तपाईँको बारीमा घाँसहरू चाहिँ अहिले के के लगाउनु भएको छ यिनीहरूलाई खुवाउनको लागि?
घाँसहरूमा विशेष चाहिँ हामीले अहिले धेरै मात्रामा पुर्खौली घाँस हाम्रो सबैभन्दा बढी अम्लिसो हो।
हजुर
अनि दोस्रोमा हामीले नेपियर लगाएको छौँ, सुपर नेपियर, रेड नेपियर।
हजुर
अनि भुइँघाँसको रूपमा चाहिँ हामीले हिउँदेमा हामीले जय घाँसहरू, भेज जय घाँस हिउँदे घाँसमा हामी लाउँछौँ भने यो हामीले यो स्टाइलो घाँसहरू पनि हामीसँग थोर बहुत मात्रामा छ, धेरै चाहिँ छैन, थोरैमा होइन सर।
हजुर हजुर।
अनि विशेष चाहिँ रेड नेपियर र सुपर नेपियरहरू नै हो सर घाँसमा।
विशेष चाहिँ
हजुर। अनि यो जति पनि छ यहाँ देखिएको हरियो जति प्रायः सबै घाँस भन्छ यो एरियाको लागि चाहिँ होइन सर।
हजुर हजुर।
जति पनि यहाँ स्थानीय घाँसहरू छन् तिनीहरूलाई सहित मिसाएर चाहिँ हामीले दिने हो पशुलाई, कुटी काटेर दिन्छौँ सर, हामी कुटीमै गरेर कुटीमै दिन्छौँ।
यसलाई सबै कुटी काटेरै दिनुहुन्छ? हजुर।
अनि
यसलाई जस्तो हजुरले दाना दिनु हुँदाखेरि चाहिँ जस्तै कुटी काटेर जुन घाँस दिइन्छ नि हामी, यसैमा दाना मिसाएर दिनु घोलेर?
हजुर सर, होइन सर, म घाँसलाई घाँसै मात्रै दिन्छु र कुटीलाई कुटी नै मात्रै दिन्छु, फाल्टो फाल्टै दिन्छु सर, त्यसरी दिन्छु म,
ए त्यसरी नै दिनुहुन्छ। ए जस्तो दानाहरू घाँसहरू सबै छुट्याएरै।
छुट्याएर सर, छुट्याएर।
ए अनि जस्तो यो गाईहरूलाई नि पानी चाहिँ कतिको आवश्यकता हुन्छ, कति पटक पानी दिनुपर्छ यिनीहरूलाई कि कसरी दिनुहुन्छ?
हजुर सर। पानी चाहिँ सर यस्तो हुन्छ, यो एरिया चाहिँ अलिक चिसो एरिया हो र चिसो एरिया भएको कारणले पानी चाहिँ धेरै चाहिँ हामी दिँदैनौँ।
हजुर
जस्तै उनीहरूलाई दिनमा एकचोटि दिँदा हामीलाई पुग्छ।
हजुर
यो एरिया चाहिँ घाँस पनि हरियो घाँस प्लस यो चिसो एरिया भएको कारणले गर्दा र ब्याएको गाईहरूलाई जति हामीले 8-9 किलो दाना दिन्छौँ त्यो पशुले चाहिँ अलिक बढी मात्रामा उसलाई चाहिँ पानी चाहिन्छ, पानी चाहिँ त्यो उनीहरूले चाहिँ अलिक खाने हो।
हजुर हजुर हजुर।
नभए अरू यो थाराहरू जुन छ अब बकेर्ना भएको थारा भएको यो ब्याउने गाईहरूले त्यति पानी चाहिँ खाँदैन, यो हरियो घाँस प्रशस्त भएको कारणले गर्दाखेरि कम खान्छ।
अलिक कम खान्छ पानी।
दाना बढी खाने गाई माउहरूलाई चाहिँ हामी पानी चाहिँ एक टाइम दिन्छौँ, एक टाइम।
हजुर। अनि सुन्नुहोस् न सर, मैले चाहिँ कस्तो एउटा के सुनेको छु भने यो अम्लिसो तपाईँकोमा त्यहाँ अम्लिसो पनि देखेँ मैले होइन, तपाईँहरूकोमा बारीमा पनि पर्याप्त छ अम्लिसो।
हजुर सर। हजुर छ सर, छ सर, पर्याप्त छ। हजुर सर।
अम्लिसोले दुध सुकाउँछ भन्छन् नि।
अम्लिसोले दुध सुकाउने चाहिँ होइन सर, यस्तो हो, अम्लिसो चाहिँ एउटा पुर्ख्यौली घाँस र त्यो अम्लिसो चाहिँ एउटा खण्ड खण्ड एउटा के भन्छ त्यसलाई, काण्ड काण्ड भएको अम्लिसो चाहिँ होइन, छोटो छोटो एरियामा काण्ड काण्ड भएको कारणले गर्दा क्याल्सियमको मात्रा चाहिँ बढी हुन्छ चाहिँ भन्छ सर अम्लिसो।
हजुर। ए अम्लिसोमा।
ठिकै, तर समयमा काट्नु पऱ्यो। हामी चाहिँ अब कति किसान हामी चाहिँ कस्तो छौँ भने त्यसलाई कुचो पनि उत्पादन गरेर त्यताबाट पनि आम्दानी लिने हामी सोच्न जान्छौँ, तर त्योभन्दा पनि हामीले ठिकै टाइममा कुचो फुल्ने टाइममा चाहिँ हामीले काटेर त्यसलाई खुवाउने हो भने त्यो चाहिँ काण्ड काण्ड भएको कारणले गर्दाखेरि त्यो काण्डमा चाहिँ जुनसुकै काण्डमा बिरुवा बिरुवामा काण्ड बढी छ भने क्याल्सियमको मात्रा बढी हुन्छ भन्छ होइन सर।
हजुर।
त्यसैले त्यो त्यतिखेर पौष्टिक तत्त्व चाहिँ अम्लिसोमा पर्याप्त मात्रामै हुन्छ सर, प्रोटिनको मात्रामा हुन्छ, क्याल्सियमको मात्रामा हुन्छ।
ए हजुर। ए भनेपछि त्यो यस्तो होला, कुचो निकालिसकेर दिएको त्यो पुरै सुक्खा भएको घाँसमा चाहिँ अब दुध सुकाउँछ होला।
सुकाउँछ हजुर सर, सुकाउँछ, सुकाउनु त सुकाउँदैन, जस भने जति पौष्टिक तत्त्व हुँदैन।
त्यो बुवा जस्तो हाम्रो चाहिँ नि अब अग्रजहरूको एउटा अनुभव त्यो चाहिँ।
अनुभव चाहिँ हजुर सर त्यो भन्छ, तर त्यो पुरै छिपिएर गर्दाखेरि त जुनसुकै घाँस पनि राम्रो होइन।
हजुर
जस्तै सुपर नेपियरहरू पनि बढी छिप्पियो भने त्यो खासै पौष्टिकमा उन्नत मानिँदैन सर।
हजुर। यो सुपर नेपियर हो यो?
यो सुपर नेपियर सर।
यो जस्तो सुपर नेपियर अहिले चाहिँ के छ भने अब हजुरकैमा होइन, सुपर नेपियर छ, रेड नेपियर छ होइन, प्रशस्त छ।
हजुर सर, हजुर।
यो सुपर नेपियरमा चाहिँ त्यस्तो के गुण रहेछ यो पशुहरूको लागि, केही अध्ययन गर्नुभएको छ त्यो विषयमा?
यो सुपर नेपियर चाहिँ कस्तो मैले भेटेँ भने सर, यो चाहिँ यो समुद्री सतहदेखि, समुद्री सतह जस्तै 500 मिटरदेखि माथि लिएर हाम्रो यो अहिले 1550-1600 हाइटमा छ यो।
हजुर हजुर हजुर।
यो सबै एरियामा चाहिँ हुँदो रहेछ यो एक चाहिँ सबै एरियामा।
ए सबै एरियामा हुने। हजुर
जस्तै अलिक तल गर्मी एरियामा वर्षमा 8 कटन हुन्छ भने यो एरियामा जस्तै 1500 हाइटमा चाहिँ हामीले यहाँ चाहिँ 6 कार्टनसम्म हामीले 6 काठसम्म चाहिँ हामीले गर्न सक्यौँ।
हजुर हजुर। ए ए ए
त्यसले गर्दाखेरि उत्पादन बढी दिने घाँस एउटा, अनि यो चाहिँ हिउँदोमा थोरै समय मात्रै उत्पादन नदिने, अरू समय चाहिँ यसले उत्पादन दिइबस्ने भएको कारणले गर्दाखेरि अब सुपर नेपियर एउटा राम्रो हो।
ए उत्पादन बढिदिने। हजुर हजुर
अनि प्रोटिनको मात्रामा पनि यसमा अब 18 देखि 25% भन्छ होइन सर, यसको प्रोटिनको मात्रा त्यति हुन्छ भन्ने अब अनुसन्धानले पत्ता लगाएको छ भन्ने कुरा हो।
हजुर हजुर।
अनि त्यो कारणले गर्दा पनि सुपर नेपियर घाँस चाहिँ हामी उत्पादन वृद्धि बढी हुने भएको कारणले गर्दा पनि यसलाई अलिक विस्तार गरेको छौँ सर।
ए त्यसरी विस्तार गर्नुभएको छ है।
हजुर सर,
जे होस्, गाई यो अहिले तपाईँकोमा कति, 3वटा दुहुने कि चारवटा?
म 3टा दुधैछु सर।
अहिले 3टा दुधै हुनुहुन्छ।
यो यता ब्याउने छ, ब्याउने हो।
ए यिनीहरू ब्याउने हो? हजुर। अहिले 3टाको दुध कति छ करिब?
यो पनि 3टाको दुध मैले 55देखि 60को एभरेजमा छ सर।
55देखि 60को एभरेज।
हजुर, 55, त्यही 56, 57, 60, कोही बेला 55 त्यस्तो।
हजुर।
हजुर सर,
अनि तपाईँ जस्तो अब यसरी आफूले उत्पादन गरेको दुधहरू चाहिँ कहाँ पठाउनुहुन्छ?
म उत्पादन गरेको दुध सर मैले चाहिँ आफै प्रशोधन गर्दैछु सर। यो घिउ छुर्पी होइन, डेरी सामने डेरी पनि छ, डेरीको पनि सञ्चालन गरेको कारणले गर्दाखेरि।
ए ए ए डेरी पनि छ? हुन्छ, तपाईँको डेरी पनि हेरौँ न त है।
हजुर हजुर सर, हुन्छ सर।
अनि तपाईँ विदेशतिर चाहिँ जानु भएन है?
म विदेश चाहिँ गइनँ सर। म त्यस्तो अब मैले 18 अब पहिला एसएलसी हामीले त्यतिखेर एसएलसीको समयमा हामीले कति वर्षको एजमा दियौँ भने 20 वर्षको एजमा हामीले उमेरमा हामीले एसएलसी लेख्यौँ।
कहिल्यै जाउँ लागेन? हजुर। एसएलसी दिनुभयो। हजुर।
मैले 22-23 वर्षदेखि त बाट त सञ्चालन गर्न थालिहालेँ पेसा व्यवसाय।
ए 22-23बाट नि?
हजुर, यसो सम्झ खोर चाहिँ।
लोकल कुखुरा पनि पाल्नु भएको छ है?
हजुर सर, यो लोकल कुखुरा थोरै अब यसलाई सरसफाइ चाहिँ भएको छैन अहिले।
ए होइन ठिकै छ, यो अब दुईजना हुनुहुँदो रहेछ नि, सबै थोक त भ्याइएन पनि है।
हजुर हजुर हजुर, यो लोकल यहाँनिर मेरोमा साह्रै धेरै त छैन सर, अहिले 17-18वटा मात्रै होला।
कति जति छ अहिले लोकल यहाँ?
मैले एकचोटि चाहिँ निकै नै पालेँ सर, लगभग 100-150, 150वटासम्म चाहिँ मैले पालेको थिएँ।
हजुर। 150वटासम्म पाल्नु भएको थियो है।
हजुर, तर यहाँ चाहिँ बजारको कारण बजार चाहिँ अब अलिक हाम्रो स्थानीय बजारहरू सानो, स्थानीय बजार सानो छ।
हजुर
अनि यो चाहिँ बस्ती लेभल भएकोले गर्दाखेरि प्रत्येक किसान प्रत्येक मान्छेले यो घरमा 2-3वटा 4-5वटा पालेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि बजारीकरण त्यस्तो राम्रो भेटिनँ र मैले कुखुरालाई अलिक घटाएँ।
अनि कम गर्नुभयो।
हजुर,
सुनाखरी पनि प्रशस्त राख्नु भएको रहेछ नि है।
सुनखरी छ सर, सुनखरी
हजुर। यहाँ कति प्रकारको छ तपाईँसँग?
मसँग लगभग 14 कलरको होला सर, यहाँ 14 कलरको।
14 कलरको।
हजुर, सुनखरी यो एरियामा धेरै कलर र सुरुदेखि गर्ने
हजुर।
महिना मभन्दा श्रीमती पार्टनरले उहाँले नै विस्तार गर्नुभएको।
हजुर। यो बिक्री पनि हुन्छ यहाँबाट?
मैले थोरै चाहिँ बिक्री त्यस्तो धेरै मात्रामा त मैले गरेको छुइनँ, तर थोरै चाहिँ बिक्री पनि हुन्छ।
हजुर। यो थोरै चाहिँ बिक्री पनि हुन्छ।
हजुर, बिक्री हुन्छ। अब यो चाहिँ फुलिसकेर अहिले चाहिँ यसलाई माटो फेरेर मल फेरेर अब अर्को सालको लागि तयारी अवस्थामा छ।
हजुर हजुर।
फुल्दाखेरि चाहिँ राम्रै देखिन्छ।
राम्रो देखिन्छ है।
हजुर सर,
हुन्छ, अब तपाईँसँग धेरै कुराकानी गरियो होइन।
हजुर सर,
तपाईँले गर्नुभएको पेसा व्यवसाय जस्तो गाई पालन अनि तपाईँको छुर्पी व्यवसाय होइन, सबै कुराहरू गरियो।
हजुर सर, हजुर सर,
अब के छ, हामी कुराकानीको अन्त्यमा छौँ।
हजुर सर,
तपाईँ हामीले गरेको जुन कुराकानी यो भिडियो सामाजिक सञ्जालमा राखे पश्चात धेरैजनाको जिज्ञासा पनि हुनसक्छ होइन।
हजुर सर,
धेरैजनालाई चाहिँ हामी के गरौँ भन्ने हुन्छ नि त, वैदेशिक रोजगारमा बस्नुभएको दाजुभाइ अथवा स्वदेशमै रहनुहुने दाजुभाइ, उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिनुहुन्छ?
हजुर सर,
तपाईँ आफ्नो विचार अन्तिममा राखिदिनुहोस् न अलिकति।
हुन्छ सर। वास्तवमा हामी नेपालीमा पनि इलामको एरियामा, इलाम जति पनि बसोबास गर्नुहुने इलामवासी, हामी चाहिँ एकदम उर्वर भूमि होइन, उर्वर यहाँ हाम्रो माटो, यहाँको माटो चाहिँ उर्वर र शक्ति भएको माटो क्षेत्र, यहाँको भौगोलिक दृष्टिकोण बसोबास चाहिँ त्यस्तो खालको छ।
हजुर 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 हजुर
हामीले गर्न चाह्यौँ र गऱ्यौँ, थोरै लगानीबाट हामीले थालनी गऱ्यौँ, त्यसलाई निरन्तरता दियौँ भने हामी आत्मनिर्भर मात्रै होइन, हामीले केही चाहिँ बचत पनि गर्न सक्दो रहेछौँ भन्ने चाहिँ मेरो अनुभवमा लागेको छ।
हजुर
मैले पनि गरेको लगभग 20-22 वर्ष गरेँ, मलाई अब त्यस्तो भरपुरी त छैन, तर पनि बाँच्नको लागि चाहिँ सहजै छ भनौँ न, सहज चाहिँ छ र
हजुर। जस हामीले परिश्रम गऱ्यौँ भने बाँच्न सकिन्छ।
हजुर सकिन्छ। धेरैवटा हाम्रो यो एरिया र इलामको क्षेत्रमा चाहिँ धेरैवटा व्यवसायहरू गर्नका लागि सम्भव छ होइन।
हजुर।
यो एरियामा पशुपालन अनि चिया पनि मेरो थोरै मात्रा 20-25 रोपनीदेखि 30 रोपनीमा चिया पनि छ।
ए चिया पनि छ। हजुर
अनि नजिकै हामीले एउटा सिरिसे चिया उद्योग भन्छ, त्यो हाम्रो चाहिँ पहिला सहकारी थियो, त्यो सहकारीमा मैले नै नेतृत्व गरेको थिएँ।
हजुर
त्यो सहकारी मार्फत हामीले 30% र 70% उद्योगी हाम्रो सँग मिलेर हामीले एउटा उद्योग खोल्यौँ त्यो सहकारी मार्फत।
हजुर
अनि ती नै हामी अहिले चाहिँ हामी प्रशोधन त्यहाँनिर बिक्री वितरण गर्छौँ।
हजुर।
रेट पनि उहाँहरूले पनि राम्रै दिनुभएको छ। चिया र यहाँ पशुपालन यो एरिया चाहिँ अलिक लेखलेख अलिक भएकोले गर्दाखेरि यहाँ घाँसको कुनै दुःख हुँदैन र चियाको लागि पनि वातावरण मौसम अति नै राम्रो छ यो एरियाको लागि चाहिँ सर।
जस सबैले मिलेर गरौँ।
मिलेर गर्दाखेरि मिल्दाखेरि धेरैवटा सम्भावना छ हाम्रो इलाम जिल्लाको लागि त, व्यवसाय सञ्चालन गर्नको लागि त होइन।
हजुर
यो एरियामा पशुपालनमा पनि राम्रै छ, किसानहरू राम्रै छ, राम्रै तरिकाले गर्नुभएको छ। अब यहाँनिर एउटा आवश्यक देखिएको पशुपालनको लागि हामीलाई दाना उत्पादन, हामी दाना चाहिँ अहिले सबै तराईबाट, यहाँनिर तराईबाट ल्याउँछौँ।
हजुर। ए तराईबाटै ल्याउनुपर्छ है। हजुर
यहाँनिर कसैले चाहेर गर्न चाहे 10-12 लाख लगानी गरेर गर्न चाह्यो भने यहाँनिर दाना उत्पादनको लागि हामी यो प्यालेट दानाहरू भन्छौँ, यसको लागि एउटा भरपुर एउटा सम्भावना छ व्यवसाय सञ्चालनको लागि।
हजुर। जस्तो पालिका स्तरले पनि पहल गरेर गरिदिन त सक्थ्यो होला नि होइन?
पालिकाले स्थानीय निकायहरूले नगरे पनि कसैले गर्न चाह्यो भने उहाँहरूलाई थोरै सपोर्ट, सहयोग सपोर्ट अब त्यो गरिदिनु भयो भने पनि त्यो सम्भव छ, गर्न सकिन्छ।
हजुर
अर्को कुरा भनेको यहाँनिर अकबरे पनि यहाँका किसानहरूले धेरै नै लगाएको छ। यहाँ एक घर बराबर लगभग 6000 7000 बिरुवासम्म लगाएको छ।
हजुर।
अकबरेको पनि सम्भावना यहाँ चाहिँ अकबरेलाई चाहिँ अब हामी उत्पादन गरेर कच्चा पात टिपेर पठाउने मात्रै बजारमा। यहाँनिर अकबरेको प्याकेजिङ, अकबरेलाई हामी अचारलाई त्यसलाई कसरी त्यसलाई प्रशोधन गर्ने भन्ने कुरामा त्यो पनि अलिकति अध्ययन गरेर त्यो अकबरेको पनि व्यवसाय सञ्चालन, प्याकेजिङ व्यवस्था र बजारीकरण खोजेर गर्ने हो भने त्यो व्यवसायमा एउटा राम्रो चल्छ।
प्रशोधन गर्न सकिन्छ।
अनि अलैँची पनि छ, अलैँचीमा चाहिँ साथीहरूले गरिराख्नु भएको छ बिरुवा वितरण, बिरुवा बेच्ने अनि उत्पादन, अलैँची नै उत्पादन गर्ने यो कामहरू गरिरहनु भएको छ।
हजुर।
धेरैवटा सम्भावना बोकेको एरिया हो यो सिरिसे भन्ने एरिया चाहिँ नि।
यो चाहिँ हजुर। ए तपाईँको फ्याक्ट्री चाहिँ यो?
यो हजुर, यो सामान्य सर, स्थानीय।
ए हुन्छ, यसो गरौँ न त, तपाईँको फ्याक्ट्रीमा कसरी छुर्पी प्रशोधन हुन्छ होइन, त्यो सबै कुरा हेरौँ है।
हजुर सर, हुन्छ सर, हुन्छ सर। यो चाहिँ अब सर हाम्रो चाहिँ पाकिसक्यो, अब यसलाई चाहिँ उमालिसक्यौँ होइन सर।
हजुर हजुर।
अब चाहिँ यसलाई चाहिँ हजुर सर, हवस् सर, धन्यवाद सर।
हस् हस्, धन्यवाद है, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् धन्यवाद सर, तपाईँलाई पनि धन्यवाद।
हजुर हस्।